गोविन्द हरि मुरारी, हे नाथ नारायण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमद् भागवत महापुराण को एकादशी माता को गौ माता को आजको आनन्दको समादरणीय सज्जन महानुभावहरू, एकादशीको यो पावन पर्व, यो पावन पर्वमा गौदान तुलादानदेखि अन्य विविध धान्यदान अन्नदान धेरै दानका प्रकल्पहरू छन्।
जय जय हो, जय हो, जय हो।
ती दानका प्रकल्पहरूमा आफ्नो सहभागिता जनाउन यहाँहरूले पाउनु भएको छ। अक्षय पुण्य प्रदान गर्नेवाला हुन्छ। यहाँहरू कस्तो हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, यहाँहरूकै प्रतीक्षामा हुनुहुन्छ। यहाँहरू पण्डालको दाहिनेपट्टि रहेको सचिवालयमा गएर आफ्नो नामाङ्कित गर्न सक्नुहुन्छ। त्यहाँ नाम चढाउनु भनेको इतिहासको पानामा नाम लेख्नु हो। त्यहाँको रजिस्टरमा आफ्नो नाम लेख्नु, इतिहासमा एउटा स्वर्णिम अक्षरले आफ्नो नाम अङ्कित गर्नु हो। किनकि यो ऐतिहासिक कार्य हो। ऐतिहासिक कार्यमा, सामाजिक कार्यमा सामाजिक व्यक्ति, हरेक व्यक्तिको सक्रियता नितान्त जरुरी छ र आफ्नो योग्यता र दक्षता क्षमता अनुसार सबैले आफ्नो भूमिका यहाँ देखाइरहनु भएको छ। यो खुसीको कुरा हो। हामी कथामा थियौँ, सुन्यौँ र यही चरित्र, यही ठाउँ हो जहाँ भरतजीले आएर दुई दुई जन्मसम्म तपस्या गर्नुभएको थियो। आज पनि पुलह आश्रममा भरतजीले तपस्या गरेको गुफा हामीले देखेका छौँ। भरतजीले स्नान गर्ने यहाँ गरेका कामले अक्षय पुण्य प्राप्त हुन्छ। यो शास्त्रीय मान्यता हो। अगाडि भरत वंशमा कस्ता कस्ता राजा भए तिनीहरूको वर्णन छ। भुवनकोशको वर्णन, जम्बुद्वीपको वर्णन, नवखण्डमा अलग अलग रूप छ र अलग अलग त्यहाँका राजाहरूले भगवानको स्तुति गर्नुहुन्छ भनेर भूगोल र खगोल मण्डली टिम उहाँहरू भर्खर यहाँबाट निक्लिनु भएको थियो। हामी पुनः प्रार्थना गर्छौँ यहाँ आइदिनु हुनेछ। आजका विशिष्ट अतिथि, हामी सबैको केन्द्रबिन्दु पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यू यहाँ आउनुभएको छ। हामीले भजन सङ्गीतका माध्यमबाट उहाँलाई स्वागत गर्नेछौँ। कस्ता कस्ता पाप गर्नेवाला व्यक्ति कस्ता कस्ता नरकमा जानुपर्छ यसको वर्णन गरेर पञ्चम स्कन्ध कथाले यही विश्राम लिन्छ। हामी षष्ठ स्कन्धमा उति लीलाको वर्णन छ। उतयः कर्म वासना भनेको छ। उति भनेको विषयप्रतिको वासना हो।
मुक्तिनाथ भगवानको भक्तजनहरू कृपया धैर्यतापूर्वक बसिदिनको लागि म हार्दिक अनुरोध गरेँ। धर्मशास्त्रले के भन्छ?
सागर तर्नलाई देवघाटै नारायणी, देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
श्री आनन्दकन्द भगवानको
जय जय हो।
प्रमाण सुनाउनुहुन्छ अजामिलको प्रसंग। कान्यकुब्जे द्विजकस्यदासीत् पतिरजामिलः। कान्यकुब्ज कन्नौज नगर। तर एक दिन समिधा फुल चयन गर्न गएको बेलामा कुनै एउटा परपुरुषलाई कुलटासँग रथ। आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यूको यस मण्डपमा शुभागमन भएको छ। कृपया हामी उहाँ सबैलाई स्वागत गर्नेछौँ सभ्यतापूर्वक। बाजागाजाका साथ उहाँको आगमन भइरहेको छ। हामी मञ्चबाट मुक्तिनाथ भजन मण्डलीको तर्फबाट भजन सङ्कीर्तन गर्दै मण्डपमा प्रवेश गराउनेछौँ। त्यसपछि अगाडिका कार्यक्रम हुनेछन्। श्री मुक्तिनाथ भगवानको।
श्री रामचन्द्र भगवानको रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। हरे रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय हो।
सम्पूर्ण भक्तजनहरू आफ्नो ठाउँमा बसिदिएर सहयोग गरिदिनुको लागि म माइक आयोजक समितिको तर्फबाट हार्दिक निवेदन गर्दछु। हामी प्रतीक्षारत थियौँ। हाम्रा प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आउनु भएको छ। उहाँलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्दछु। यहाँहरूले करतल ध्वनिले उहाँको स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। यसपछि म आजका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा संविधान सभाका सदस्य माननीय अर्जुन प्रसाद जोशीलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि नेपाली काङ्ग्रेसका पार्टी सभापति पर्वत अध्यक्ष आदरणीय यमबहादुर मल्ल रामकृष्णज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। संविधान सभाका सदस्य माननीय रेशम बहादुर बानियाजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गरेँ। नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकाका सचिवहरू यहाँ र विभिन्न भ्रान्ति सङ्घका प्रमुखहरू र अन्य विभिन्न तह र तबकाका सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। समय हामीलाई दिनुभएको छ। नेपालको शिखर व्यक्तित्व पूर्व प्रधानमन्त्री आज सम्माननीय शेरबहादुरजी यहाँ उपस्थित भएको छ। हामी गदगद भएका छौँ। उहाँको स्वागत र सम्मानको लागि यस महायज्ञका अध्यक्ष आदरणीय राजु प्रसाद आचार्यज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक निवेदन गर्दछु।
धन्यवाद छ सञ्चालक गुरु आदरणीय जगन्नाथ सरलाई। गण्डकी गोपाल गौशालाको आयोजनामा जलजला गाउँपालिका पर्वत र कुष्म नगरपालिका पर्वतको संयोजनमा 2076 26 गतेसम्म नेपालमै पहिलो पटक वैदिक जातको गाई संरक्षणको हेतुले नेपालका धर्म संस्कृतिलाई उजागर गर्ने, संरक्षण गर्ने तपस्वी मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराज कमलनयन आचार्यको सत्सङ्कल्पमा आयोजना गरिएको यो गौ महोत्सव कार्यक्रममा आज चौथो दिन पूर्व प्रधानमन्त्री सम्माननीय नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई पाउँदा हामी अत्यन्तै जलजलावासी र पर्वतवासी अत्यन्तै हर्षित छौँ। यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धौलागिरीकै नेतृत्व गर्ने कर्मशील नेता आदरणीय अर्जुन प्रसाद जोशीज्यू, म्याग्दीका पूर्व मान्य रेशमबहादुर बानियाज्यू, प्रदेश सभाका मान्य ललित कला गुरुङज्यू, नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सभापति खिमप्रसाद भूषालज्यू, धौलागिरीका तीनवटै जिल्लाका विभिन्न तह र तबकामा रहनुहुने नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापतिज्यूहरू, कार्य समितिका रामकृष्ण अध्यक्षज्यू र यस महायज्ञमा यो महोत्सवमा उपस्थित हुनुहुने विभिन्न गरेका छौँ। विशेष त यो कुनै पार्टीको कार्यक्रम होइन। हामीले कुनै पार्टीका विशेष व्यक्तिहरूलाई बोलाएका छैनौँ। हाम्रो अस्ति उद्घाटन सत्रमा सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू र 4 नम्बर प्रदेशका सभामुखज्यूको उपस्थिति रहेको थियो भने हिजै मात्र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको नेतृत्वमा अतिथिहरू आउनुभएको थियो। यो कार्यक्रमको उद्देश्य भनेको जलजला गाउँपालिकामा रहेको 3300 मिटर अग्लो उचाइमा रहेको हम्पाल जलजला क्षेत्र भनिन्छ, सोहीको नाममा हाम्रो गाउँपालिकाको नाम जलजला गाउँपालिका रहेको जानकारी गराउन चाहन्छु। त्यो जलजला गाउँपालिकाको जलजलाभित्र अत्यन्तै ठुलो प्राकृतिक दृश्य छ।
अत्यन्तै धेरै सम्भावना बोकेको क्षेत्र छ। त्यहाँ अत्यन्तै धेरै विकासको हिसाबले अथवा पर्यटकको हिसाबले त्यो ठाउँमा लगिन सकिने र महत्त्व बुझाउन सकिने सम्भावना छँदैछ। त्यसमाथि हाम्रो महापुराण भागवतमा उल्लेख गरिएको आज पनि त्यो कथाको विषयमा हाम्रो गुरुज्यूबाट वर्णन भएको थियो। यो क्षेत्रमा पहिला मानव बस्ती नहुँदा भारतबाट बस्ने तपस्वीहरू तपस्याको लागि जड भरत तपस्याको लागि गलेश्वरमा आएर तपस्या गरेको धर्मग्रन्थमा भागवतमा लेखिएको छ। त्यहाँ तपस्या गर्दै गर्दा त्यहाँ उहाँले चाहिँ घर गृहस्थी सबै त्यागेर आफ्नो राज्य सबै अरू व्यक्तिहरूलाई आफ्नो सन्तानहरूलाई चाहिँ जिम्मा लाएर उहाँ त्यहाँ तपस्या गर्दा एक दिन मृग गर्भिणी मृग बाघले लखट्दै गर्दा त्यहाँ काली गण्डकीमा परेको। त्यो काली गण्डकीमा मृग परिसकेपछि त्यहाँबाट चाहिँ त्यो मृग चाहिँ त्यो नदीको बिचमा चाहिँ मृग गर्भबाट चाहिँ पाठो बाहिर निक्लेको, मृगलाई चाहिँ पानीले बगाएको र त्यो पाठो चाहिँ तिनै जड भरतको नजिकै आएर त्यही जड भरतले चाहिँ तिनी मृगको पाठोलाई चाहिँ उनले आफ्नो कुटीमा लगेर राखेको हुनाले अनि त्यो मृगको के खाला कसो गर्ला भनेर त्यो मृगको ध्यानले गर्दा उनको तपस्या भङ्ग भएको र उनी त्यो जुनी चाहिँ त्यहाँबाट बितिसकेपछि उनी फेरि अर्को जुनीमा चाहिँ मृगको रूप लिएर त्यो मृगको रूप लिएपछि यो जलजला क्षेत्र कालन्जर क्षेत्रमा बसेको हाम्रो भागवतमा लेखेको पाइन्छ। र त्यो मृगको रूपमा हुँदै गर्दा पनि जड भरत अघिल्लो जन्मको तपस्वी व्यक्ति भएको हुनाले पूर्व जन्मको कुरा ज्ञान भएको अवगत रहेर अनि उनले चाहिँ त्यो मृगको रूपमा रहेर पनि फेरि तपस्या गरेर हरियो घाँस खाँदा पनि पाप लाग्छ भनेर सुकेको घाँस खाने मृग भएर त्यो कालन्जर क्षेत्रमा तपस्या गरेर त्यसपछि उनी चाहिँ फेरि भरत राजाको रूपमा पुलाश्रममा जन्मेर मोक्ष पाएको भन्ने हाम्रो भागवतमा उल्लेख छ। जहाँ संसारको जुन कुनै ठाउँमा हिन्दूहरू गएर तर्पण दिँदाखेरि कालन्जरको शब्द उच्चारण नगरेसम्म त्यो तर्पण पुरा नहुने, तर आज त्यो कालन्जर क्षेत्र बाहिर संसारका मान्छेहरूलाई चिनाउन नसकेर सरकारको आँखा नपुगेर त्यो क्षेत्र आज लुकेर बसेको अवस्था छ। त्यही क्षेत्रलाई उजागर गर्ने हेतुले र अहिले हामी जुन नेपाली संस्कृति नेपालमा विभिन्नचोटि राजनीतिक परिवर्तन गरियो, विभिन्न दलको नेतृत्वमा राजनीतिक परिवर्तन भए, त्यो राजनीतिक परिवर्तनको नेतृत्व गर्ने सबभन्दा ठुलो पार्टी र त्यो पार्टीको एउटा जीवित नेताको रूपमा आज यहाँ हामीले पाएका छौँ। यति ठुलो परिवर्तन हुँदै गर्दा आज नेपालमा रहेको संस्कृति सबै क्षेत्रबाट सबै गाउँबाट हराएको अवस्था छ। हाम्रो हिन्दू धर्म संस्कार अनुसार गाईलाई आमा समानको रूप दिएको छ। गाईलाई पनि माता भनिन्छ, पृथ्वीलाई पनि माता भनिन्छ र आफूलाई जन्म दिने आमालाई पनि माता भनिन्छ। त्यति सम्मान दिने गाई आज कुनै ठाउँमा भिडभाडा गुल्टाएको समाचारहरू हामीले पढ्न पर्छ। कुनै पनि ठाउँमा लोकल गाईहरूलाई चाहिँ संरक्षण गरेको देखिएको छैन, चाहे सरकारको हिसाबले होस् चाहे सामूहिक हिसाबले होस्। कहीँ कतै केही सन्त महात्माहरूको आयोजनामा धेरै थोरै गाईको संरक्षण गरिएको छ। त्यही कुरालाई मध्यनजर गर्दै हामी धाइरिङवासी र जलजलावासी सबै तमाम धर्म अनुरागी व्यक्तिहरू मिलेर स्वामीजीको सङ्कल्पलाई पुरा गर्ने हेतुले 2072 सालमा श्री गण्डकी गोपाल गौशालाको स्थापना गरिएको छ र यसको धाइरिङ जलजला गाउँपालिका 7 धाइरिङ गोकुलधाममा चाहिँ त्यो गौशाला स्थापना गरिएको छ। अहिलेको अवस्थामा चाहिँ 25वटा लोकल वैदिक जातका गाईहरू छन्। ती 25वटा गाईलाई हामीले पञ्चकोट धामबाट र धाइरिङ गोपाल गौशालाबाट चाहिँ ल्याएर यहाँ राखेका छौँ। सम्माननीय ज्यूहरूलाई चाहिँ अहिले यो महायज्ञबाट निक्लिँदै गर्दा ती गाईको दर्शन गर्नको लागि पनि म यहाँबाट अनुरोध गर्छु। तिनै गाईको संरक्षण हेतुले प्रसार प्रसार र गाईको महत्त्व प्रसार प्रसारको हेतुले समग्र जलजलाको विकास गर्ने हेतुले यो कार्यक्रमको आयोजना गरिएको हो। यो कार्यक्रमको आयोजना अर्थ सङ्कलन पनि होस् र गाईको विषयमा र जलजला गाउँपालिकामा रहेको कालन्जर क्षेत्रको विषयमा संसारभर चिनाउन सकियोस् भन्ने हेतुले यो कार्यक्रमको आयोजना गरिएको हो। र यसमा विभिन्न क्षेत्रका विभिन्न ठाउँका आदरणीय दानवीरहरूले चाहिँ आफूले सके जति दान गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मेरा आदरणीय पूर्व प्रधानमन्त्री तथा पार्टी सभाज्यूलाई मैले एउटा कुरा उहाँलाई साँची राखेर म यो महायज्ञ अर्थ सङ्कलनको लागि गरिन्छ, धेरै कुराहरू मैले यहाँ राख्न समय पनि छैन। यो अर्थ सङ्कलनको हेतुले हामीले त्यहाँ गाईका विशाल गोठहरू बनाउँदैछौँ, गाईको लागि विभिन्न किसिमका भवनहरू बनाउँदैछौँ, वृद्ध वृद्धहरूलाई बस्नको लागि त्यहाँ विभिन्न किसिमका भवनहरू बनाउँदैछौँ, विभिन्न किसिमका मठ मन्दिरहरू हामी त्यो क्षेत्रमा चाहिँ निर्माण गर्दैछौँ। त्यसको लागि हामीलाई अर्थ चाहिएको छ। राजनीतिमा लागेका व्यक्तिहरूसँग पैसा हुँदैन त्यो हामीलाई थाहा छ, तर राजनीति गर्ने नेताहरूले चाहिँ देशको नेतृत्व गर्नुभएको हुनसक्छ, नेतृत्व गरिरहनु भएको छ। त्यसको लागि सरकारी क्षेत्रबाट हरेक किसिमले यो क्षेत्रको विकासको लागि बजेट विनियोजनको लागि सहयोग गर्न सक्नुहुन्छ। र मैले आज मेरो पार्टी सभापति यहाँ हुँदै गर्दा, नेपालको उच्च नेता वरिष्ठ नेता यहाँ हुँदै गर्दा मेरो अपेक्षा के छ भने, हाम्रो यो मूल आयोजक समितिको अपेक्षा के छ भने, हामी कम्तीमा 500 जनाभन्दा माथि एउटा हल बनाउन चाहन्छौँ हाम्रो गण्डकी गोपाल गौशालामा। त्यो हलको लागि, त्यो हल पक्की हल बनाउनको लागि तपाईँको 500 जनाभन्दा माथि व्यक्ति बस्ने पक्की हल बनाउनको लागि 1.25 करोड पैसाको आवश्यकता पर्दो रहेछ। आजै मात्र जलजला गाउँपालिका वार्ड नम्बर 7बाट वार्डको पैसाबाट हामी 6 लाख रुपियाँ यो कार्यक्रमको लागि सहयोग गर्छौँ भनेर हाम्रो वार्डबाट घोषणा भएको छ। यो हिसाबले यहाँ जलजला गाउँपालिका आदरणीय अध्यक्षज्यू र तमाम वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ। यो कार्यक्रम कुस्मा नगरपालिकाको पनि समन्वय कार्यक्रम रहेको हुँदा र आदरणीय सभापतिज्यू र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय अर्जुन प्रसाद जोशीज्यूले यो जलजला गाउँपालिका र कुस्मा नगरपालिकाको क्षेत्रबाट जति बजेट हुन्छ, यदि त्यसले पुगेन भने यो सुविधा सम्पन्न एउटा भवन बनाउनको लागि अन्य स्रोत पनि खोज्ने जिम्मा म सबैको तर्फदेखि हजुरहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। त्यो आज सम्पन्न हुनको लागि, त्यसको बजेट व्यवस्थापन गरिदिनको लागि म सम्माननीय सभापतिज्यूलाई यही मञ्चबाट उद्घोष गर्न चाहन्छु र मेरो व्यक्तिगत रूपमा पनि यहाँको महासचिवज्यूले मलाई बोल्ने आग्रह गर्नुभएको छ। म त्यो गौशाला व्यवस्थापनको लागि 2072 सालदेखि अनवरत रूपमा अध्यक्षको पदमा रहेर काम गरिरहेको छु। स्वामीजी महाराजको सल्लाह अनुसार यो क्षेत्रका धार्मिक पर्यटकहरूको विकासको लागि म निरन्तर खटेको छु। लागि मेरो परिवारबाट पनि 10 लाख रुपियाँ नगद सहयोग गर्ने यही सभाबाट घोषणा गर्दै मेरो केही शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय श्री मुक्तिनाथ। सबैलाई स्वागत छ। जय श्री मुक्तिनाथ।
स्वागत मन्तव्य राखेर उहाँ जानुभयो र केही सुझावहरू, केही गौशालाका लागि आवश्यकताहरू र यस ठाउँको महत्त्व र आफ्ना र समय अभाव छ। यसपछि हामीले यस्तो गाउँपालिकाको अध्यक्ष पाएका छौँ, समस्या गौशालाको बारेमा गाउँ
तरहको चाहिँ सहयोग म गर्ने नै छु। र हामी सबैभन्दा हामीलाई गौरवको विषय के हो भने आज एउटा ठुलो पार्टी, एउटा यस्तो ऐतिहासिक पार्टीको सभापति तपाईँहरूको यो महोत्सवमा हामी बिचमा हुनुहुन्छ, यो नै हाम्रो गौरवको विषय हो। यसैले नै देशभरि चर्चा पाउँछ। आजको यस कार्यक्रमले नै देशभरि गौ महोत्सवले चर्चा पाउँछ भन्दै अन्त्यमा यो कार्यक्रम सफल हुनेछ। र मैले मेरो जिल्लामा रहेको एउटा गौशाला के अरे गौ महोत्सव सफल भएको अनुभूति टाढा टाढामा महसुस गर्नेछु र हाम्रो यो भेगले समृद्धिको चाहिँ फड्को मार्नेछ भन्ने शुभकामना दिँदै तपाईँहरूको घर आँगनमा फेरि पनि हिजो।
मेरो गाउँपालिकाको तर्फबाट मैले 50,000 जुन गौशालालाई मैले दिने एउटा निर्णय गरेको छु। यति भन्दै बिदा हुन्छु। जय नेपाल।
धन्यवाद महासचिवज्यूलाई। आजका कार्यक्रमका प्रमुख अतिथि सभापति शेरबहादुर देउवाज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेतागणहरू, 4 नम्बर वडा जलजला 4 नम्बर वडाको तर्फबाट त्यो गौशालाको संरचनाको लागि 5 लाख बराबरको जलजला गाउँपालिका 4 नम्बर वडाबाट प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छ। हस्त धन्यवाद। जय नेपाल।
सहयोगको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि।
हजुर, धन्यवाद महासचिवज्यू। यो आजको यो विराट महायज्ञ एवं गौ महोत्सवका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाज्यू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, भर्खरै हामी पनि वडा कमिटीको बैठक बसेर हाम्रो वडाको तर्फबाट यो गौशालाको संरक्षणको लागि, संरचना बनाउनको लागि भनेर 6 लाख अहिले तत्काल हाल्ने निर्णय गरेका छौँ र हाम्रै वार्डमा भएका हुनाले त्यहाँ के अपुग हुन्छ, बाँकी संरचना निर्माण गर्ने क्रममा वडाको तर्फबाट के के कुरा थप गर्नुपर्छ, आवश्यक फेरि पनि थप सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै हाललाई रु 6 लाख वडाको तर्फबाट दिने निर्णय गरेको कुरा घोषणा गर्न चाहन्छु। धन्यवाद।
म हार्दिक अनुरोध गरेँ। यसपछि जलजला गाउँपालिकाका अध्यक्ष महायज्ञका उपाध्यक्ष पनि हुनुहुन्छ, हामीलाई ठुलो सहयोग गर्नुभएको छ यो महायज्ञ आयोजक बनाउनको लागि खटिरहनु भएको छ। उहाँलाई पनि प्रतिबद्धता व्यक्त गरिदिनको लागि म मञ्चमा आमन्त्रण गरेँ दुर्गाबहादुर केसीजी।
धन्यवाद। आजको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति, मञ्चमा सम्पूर्ण मान्यजन व्यक्तित्वज्यूहरू, हामी आज सबैलाई यो गौरवको कुरो हो। यो हाम्रो विश्वमा हामीले भन्न सक्दैनौँ, यो हाम्रो नेपाल अधिराज्यभरमा यो पहिलो हाम्रो यो होला, धन धेरै ठुलो होला, अर्को भए होलान्, तर यो महायज्ञ पहिलो यज्ञ हो। किन भन्दा यो यज्ञले धेरै समेटेको छ। आज मानवको जन्ममा आवश्यक पर्ने जन्म, मृत्यु, आत्मशुद्धि, देह शुद्धिको लागि पनि आवश्यक पर्ने वस्तु यो ठाउँमा जम्मा भएको छ। यस्तो पुण्यभूमिमा सबैले आज पुण्यभूमिमा एउटा के अरे धर्मका ज्ञाता महा हाम्रा मुक्तिनाथ स्वामीजीले यो पाइला चाल्नु भएको छ। यो पाइलामा हामीलाई गौरव छ। उहाँको पाइलामा एक एक गरेर हामीले जति सक्छौँ, 10 लाख 40 लाख बोले हामीले के बोलाउनु नभन्नु होला। हामीले 1 रुपियाँ जस्तै लुङ्जु खोलाले कालीगण्डकीमा मिसिएर सागरमा गए जस्तै हाम्रो जान्छ, त्यसै उसले हामीले यसैलाई सोचेर हामीले पाइला पाइलामा सहयोग गर्ने कटिबद्ध गर्दै म पनि आफ्नो व्यक्तिगत तर्फबाट 51,051 रुपियाँ यस महायज्ञलाई समर्पण गर्ने कटिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद दुर्गाबहादुर खत्रीजीलाई। अब
अगाडि बढिरहेको छ। त्यसमा यस्तै महायज्ञले यी प्रक्रिया रोक्न सक्छ, किनभने अब धर्मान्तर जेलमा थुनेर मात्रै धर्मान्तर रोक्न गाह्रो हुन्छ। त्यसैले चाहिँ नि जनता नै हाम्रो सबभन्दा प्राचीन धर्म हिन्दू धर्म, सनातन धर्म, यसमा समसामयिक सुधार हुन सक्छन्। भोलिका दिनमा कट्टरता हटाउनुपर्छ, यसको कुरा छैन। तर यो यति प्राचीन धर्म छ, हाम्रो हिन्दू संस्कृति छ, यसको प्रचार प्रसार रक्षाका लागि महत्त्वपूर्ण कार्य गर्नुभएको तपाईँ सबै धन्यवादका पात्र हुनुहुन्छ। यसमा हामी सबैको सहयोग गर्नुपर्ने कुरा हो। म पनि आफ्ना किसिमले के के हुनसक्छ, भोलि पार्लियामेन्टमा कुरा उठाएर होस् या अरू किसिम किसिमले होस्, मैले अवश्य नै यसका लागि म सहयोग गर्ने नै छु। म आफू पनि हिन्दू भएको हुनाले हिन्दू धर्मान्तरलाई पनि सबै कार्यको मेरो पुरा पुरा समर्थन रहनेछ। त्यसैले चाहिँ तपाईँहरूले जो कुराका अवसर यस्तो ठाउँमा पनि जाडोको बेला पनि तपाईँहरूले जो धार्मिक कार्य गर्नुभयो, यसमा तपाईँहरू सब धन्यवादका पात्र हुनुहुन्छ। यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू सबै पनि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। त्यसैले चाहिँ हाम्रो सनातन हिन्दू धर्मको प्रचार प्रसार यही तरिकाले अगाडि बढेर जाओस् र एक दिन हिन्दू धर्म, प्राचीन हिन्दू धर्म स्थायी रूपमा नेपाल धर्मको रूपमा रहोस् भन्ने हार्दिक कामना गर्दै यसको सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।
भर्खर भर्खर वागदान गर्नुभएका हाम्रा महायज्ञका अध्यक्षको परिवारबाट 10 लाख रुपियाँ महायज्ञलाई यहाँ प्रदान गर्नुभएको छ। आजका प्रमुख अतिथिबाट यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अमोघ सङ्कल्पमा गण्डकी प्रदेश पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 7 मिलन चोकमा 2076 मङ्सिर 19 गतेदेखि 26 गतेसम्म सञ्चालन भएको श्री गण्डकी गोपाल गोरक्षा धनधान्याचल विराट ज्ञान महायज्ञ तथा श्री गौ महोत्सव 2076मा सहभागी भई वैदिक गोवंश संरक्षण र गौशाला गोरक्षा केन्द्र निर्माणार्थ पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 7 निवासी स्वर्गीय माधव उपाध्याय तथा स्वर्गीय सरस्वती र नन्दकली उपाध्यायका ज्येष्ठ सुपुत्र स्वर्गीय टङ्क प्रसाद आचार्यको स्मृतिमा श्रीमती प्रेम कुमारी आचार्य, श्रीमती विष्णु आचार्य तथा छोरा बुहारीहरू भीम प्रसाद आचार्य, तुलसी आचार्य, कलाधर आचार्य, सावित्री आचार्य र राजु प्रसाद आचार्य, भगवती आचार्यज्यूबाट रु 10,05,555 रुपियाँ यस गौसेवाको लागि प्रदान गर्नुभएको छ। उहाँको यो योगदानप्रति उच्च कदर गर्दै सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। यहाँ सहित सकल परिवारको आयु, आरोग्यता, सुख समृद्धिका लागि भगवान श्री मुक्तिनाथ पञ्चमहालक्ष्मी सहित गौमातासँग सदैव प्रार्थना गर्दछौँ।
ढुङ्गा पर्यो भुमरीमा पार तरेन, रामकै नाम जपेन, ढुङ्गा पर्यो भुमरीमा पार तरेन, रामको नाम जपेन, ढुङ्गा पर्यो भुमरीमा पार तरेन। जय राम रामकै नाम जपेन, मुखले खोज्यो मिठो खाना जिउले राम्रो। रामको नाम जपेन, ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
खाइदिउँ है
रामको नाम जपेन,